हाम्रो देश नेपालमा वर्षेनी भूकम्पका कारण धेरै मानिसले ज्यान गुमाउँछन्। तर के तपाईले कहिले सोच्नु भएको छ कि नेपालमा किन भूकम्प आइरहन्छ? नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मिस्टर फ्याक्ट नेपाल। पृथ्वीको भित्री भागमा 7वटा ठूला प्लेटहरू रहेको छन् भन्ने कुरा त तपाईलाई थाहा नै होला। नेपालको उत्तरी भागमा युरेसियन प्लेट र दक्षिणतर्फ भारतीय उपमहाद्वीपको चट्टान रहेको छ। करिब 4-5 करोड वर्ष पहिला भारतीय उपमहाद्वीपको चट्टान युरेसियन प्लेटको चट्टानसँग जुधेको थियो। यही कारण नेपाली भूमि हिमाल, पहाड र तराईमा छुट्टिएको छ। यही कारण समुद्र सतहमा रहेको सगरमाथा हालको जस्तो भयो। हाल पनि नेपालका पहाडी क्षेत्रमुनि यसका लामा धाराहरू निरन्तर चलायमान रहेका छन्। भारतीय प्लेट युरेसियन प्लेटतर्फ वार्षिक 2 सिएमका दरले अगाडि बढिरहेको छ। यी दुई प्लेटबीच घर्षण र प्रचुर तनाव भएर पृथ्वीको माथिल्लो सतहको भित्रभित्रै चिरा परुन्जेल पैदा भएको ऊर्जा शक्ति छुट्नका कारण नेपालमा बारम्बार भूकम्प जान्छ। छोटकरीमा भन्नुपर्दा नेपालमा बारम्बार भूकम्प जानुको कारण नेपाली जमिनमुनि रहेका प्लेटहरू एक अर्काको अगाडि निरन्तर बढिरहनु हो। भूकम्पको हिस्ट्री हेर्ने हो भने हालसम्मको ठुलो महाभूकम्प सन् 1960 मे 22 मा चिलीको भल्दिभियामा 9.5 रेक्टर स्केलको गएको थियो र नेपालको सबभन्दा ठुलो महाभूकम्प विक्रम सम्वत 1990 माघ 2 गते सोमबार दिउँसो 2 बजेर 24 मिनट जाँदा सङ्खुवासभाको चैपुरलाई केन्द्र बनाई 8.4 रेक्टर स्केलको गएको थियो। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरी यस्तै फ्याक्ट भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।